काठमाडौँको पुराना गल्लीहरूमा गाई जात्राको भिड थियो। भिडभित्र गाई, भेषभूषा र हास्यव्यङ्ग्य मात्रै थिएनन्, थिए रङ्गीचङ्गी पोसाक, इन्द्रेणी झण्डा र तालमा ताल मिलाएर नाच्दै अघि बढिरहेका तेस्रोलिङ्गी, समलिङ्गी र अन्तर्लिङ्गी अर्थात् LGBTIQA+ समुदायका सदस्यहरू। उनीहरूका लागि यो दिन केवल गाई जात्राको उत्सव मात्र होइन, यो अस्तित्वको घोषणा, पहिचानको सम्मान र अधिकारको मागको दिवस हो। यो वर्ष यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले दुई फरक स्थानबाट र्याली निकाले। नीलहिरा समाज, जसले लगातार 22 वर्षदेखि गाई जात्रालाई गौरव दिवसका रूपमा मनाउँदै आएको छ, उनीहरूको र्याली नारायण चौर नक्सालबाट अघि बढ्यो। उता मायाको पहिचान नामक संस्थाले पहिलो पटक ठमेलस्थित कर्मचारी सञ्जयको भवनबाट र्याली सुरु गर्यो। प्लेकार्डमा लेखिएका नाराहरू एउटै थिए, हाम्रो अधिकार, हाम्रो पहिचान, हाम्रो गर्व। अस्तित्व देखिन्छ, अधिकार हराउँछ। नेपालको संविधानको धारा 42 ले लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई राज्यका सबै अङ्गमा समावेशी सहभागिताको बाचा गरेको छ। कागजमा आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेकाहरूलाई समान अवसर स्पष्ट लेखिएको छ। तर 2082 सालसम्म आइपुग्दा यो बाचा खोक्रो देखिन्छ। संघीय सेवामा अझैसम्म यस समुदायबाट नियुक्त एकजना पनि निजामती कर्मचारी छैनन्। लोकसेवा आयोगमा कुनै समावेशी कोटा छैन र निर्वाचन प्रणालीमा उनीहरूको पहुँच शून्य छ। संघीय, प्रदेश र स्थानीय सरकारमा अहिले एकजना पनि प्रतिनिधि छैन। 2064 सालको संविधान सभा निर्वाचनमा निर्वाचित एकमात्र प्रतिनिधि अपवादकै रूपमा सीमित भयो। राजनीतिक दलहरू अझै पनि यो मुद्दामा मौन छन्।
हामीले चाहिँ अब केपी ओलीजी, हामीले शेरबहादुर देउवा, प्रचण्डजीहरूसँग, रवि लामिछानेजीहरूसँग, माधव नेपालजीहरूसँग भनौँ यो कुराको डिमान्ड चाहिँ गर्नेवाला छौँ कि तपाईँको राजनीतिक दस्तावेज होइन, तपाईँको विधानभित्र हाम्रो अस्तित्व पहिचानको के भन्छ चित्र कहाँनिर पाउँछौँ हामीले भनेर हामी सोध्नेवाला छौँ। राज्यको र जनताको जिम्मेवार बोकिसकेपछि उहाँले हाम्रो चित्र उहाँको राजनीतिक दलभित्र देखाउन सक्नुपर्छ।
कतिपयले त यसलाई संवेदनशील विषय भन्दै टार्ने रणनीति लिएका छन्। संवैधानिक आयोगहरूको संरचनामा पनि उनीहरूको उपस्थिति शून्य छ। महिला, दलित, जनजाति, मधेसी र अपाङ्गता भएका व्यक्तिहरूका लागि छुट्टा छुट्टै आयोग भए पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका लागि कुनै व्यवस्था छैन। सांस्कृतिक रङभित्र लुकेको पीडा। सडकमा देखिने नाचगान र पोसाकले समुदायको उत्सवमय पक्ष देखाउँछ, तर त्यसभित्रको कथा पीडादायी छ। रोजगारका क्षेत्रमा भेदभाव, विद्यालयमा अपमान, अस्पतालमा सेवा अस्वीकार, सार्वजनिक स्थानमा हिंसा, यी सबै उनीहरूको दैनिकी जस्तै हो। कतिपयलाई त परिवारले घरबाट निकालिदिन्छन्, कतिपयलाई सुधार गृहमा थुन्छन्। समान लिङ्ग बीचको सम्बन्धकै कारण हत्या हुने सम्मका घटनाहरू भएका छन्। सर्वोच्च अदालतले तेस्रो लिङ्गी नागरिकताको मान्यता दिए पनि व्यवहारमा त्यसको प्रक्रिया झन्झटिलो र पहुँचविहीन छ।
अप्ठ्यारो नागरिकता पाउन अहिले पनि समस्या छ, शिक्षामा अलिकति वञ्चितको कुराहरू आउँछ। तपाईँले अब रोजगारीमा काहीँ पनि हाम्रो समुदायको साथीहरू देख्नुहुन्न होइन। अब अर्को बाँकी रह्यो तपाईँको अब स्थानीय तहमा पनि तपाईँको कतिपय परिवारले त अहिले स्वीकार्नु भएको छ, तर परिवारले पनि हाम्रो समुदायलाई बुझ्नुपर्छ, स्वीकार्नुपर्छ भन्ने कुराहरू छ। सानोतिनो प्रब्लमहरूको कुराहरू चाहिँ आइ नै रहेको छ यसमा चाहिँ।
अब सरकारले चाहिँ हाम्रो के अरे समुदाय एलजिबिटिआई कम्युनिटीको साथीहरू छ नि, मतलब समुदाय छ नि, समुदायलाई पनि हरेक सङ्घ संस्था रोजगारी कुरादेखि लिएर सरकारी कार्यालयदेखि लिएर तपाईँको यो मन्त्रीकोदेखि लिएर होइन सबै कुरा होइन राजनीतितिर पनि अलिकति बढी फोकस गरिदिया भए हामीलाई अझै सजिलो हुन्थ्यो भन्ने हुन्थ्यो कि।
रोजगारको अवसर नपाउँदा र बजारमा कायम रहेको भेदभावका कारण थुप्रै तेस्रो लिङ्गी व्यक्ति बाध्यतावश यौन व्यवसायमा संलग्न हुनु परेको छ। संविधानले समानताको ग्यारेन्टी दिए पनि सरकारी तथा निजी क्षेत्रमा लिङ्ग पहिचानका कारण रोजगारी अस्वीकार गर्ने प्रवृत्ति अझै सामान्य छ। समावेशी भर्ती नीति, व्यावसायिक तालिम र कार्यस्थलमा सुरक्षा नहुँदा तेस्रो लिङ्गी समुदायका लागि सीमित रोजगारी विकल्पमध्ये यौन व्यवसाय एक मात्र आम्दानीको माध्यम बन्न पुगेको छ। यसले उनीहरूलाई शोषण, हिंसा र स्वास्थ्य जोखिमको उच्च खतरा भोग्न बाध्य बनाएको छ।
अब हाम्रो यो समाजको सोच कस्तो छ भने समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई मौका चाहिएको हो कि चान्स चाहिएको, हामीलाई चान्स चाहिएको, हामीलाई चान्स एउटा मौका मिलेपछि हामी गर्न सक्छौँ, हामीमा आँट छ। तर त्यो समाजको व्यक्तिहरूलाई चाहिँ हामीलाई त्यो चान्स नदिएर हाम्रो बाध्य भएर रोडमा हिँड्न बाध्य भएको हाम्रो समुदाय। तर हाम्रो समुदायले चाहिँ मौका पाएपछि, चान्स पाएपछि गर्न सक्छ, तर हाम्रो समुदायले चाहिँ चान्स नपाएको अवस्था छ। अहिले चान्स नपाएर अब विभिन्न ठाउँमा अब अपर्च्युनिटीहरू हुन्छ, त्यो अपर्च्युनिटी नपाएर अब रोडमा हिँड्न बाध्य, अब पेट पाल्न पर्यो। एक त हाम्रो समुदायको व्यक्तिहरू चाहिँ आफ्नो ठाउँमा खुल्ने अवस्था छैन, आफ्नो ठाउँमा खुल्न नसक्दा फेरि अर्काको जिल्लामा गएर खुल्नुपर्छ, अर्काको जिल्लामा गइसकेपछि अब त्यहाँ रुम भाडा तिर्न पर्यो, बस्नु पर्यो। त्यही कारणले त्यही बाध्यतामा आएर चाहिँ अब सेक्स वर्करको काममा भयो, जस्तै अब पसल पसलमाहरू गएर माग्ने त्यस्तो चलनहरू छ। त्यो बाध्यता हो, एउटा हाम्रो रहर होइन, बाध्यता हो।
तर हाम्रो समुदाय चाहिँ मेन्टल हेल्थ र सोसियल वेलबिङमा चाहिँ अझै कमजोर छ। फिजिकल हेल्थको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा विभिन्न कारणले गर्दाखेरि चाहिँ जोखिमपूर्ण व्यवहारमा हुँदाखेरि चाहिँ एचआइभीको जोखिममा धेरै यो समूहहरू धेरै छ। अनि हामी यो समूहसँग त्यो एचआइभीको फन्डिङको एचआइभीको कार्यक्रमहरू सञ्चालन गरेको, तर विभिन्न पोलिटिकल इस्युसले गर्दाखेरि त्यो कार्यक्रमहरू।
चुस्त रूपमा चाहिँ अहिले कन्टिन्यू हुन सकेको छ। यसले चाहिँ हाम्रा फिजिकल हेल्थ सँगसँगै मेन्टल हेल्थ र सोसियल वेलबिङमा नै अब समुदायहरू चाहिँ एकदम कमजोर छ होइन। अब मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि चाहिँ हामी हिंसाको कुरा गर्छौँ। यो हाम्रो समुदाय चाहिँ हरेक दिन भर्बल अब्युज होइन, मेन्टल हेल्थको इस्युजले गर्दाखेरि चाहिँ स्वास्थ्य स्थितिहरू चाहिँ कमजोर छ। यसमा चाहिँ राज्यको, समाजको अथवा सरकारवालाहरूको ध्यान जान एकदम जरुरी छ।
लोकसेवा, निर्वाचन र प्रशासनिक सेवामा अनिवार्य कोटा व्यवस्था, छुट्टै संवैधानिक आयोगको गठन, सबै सरकारी नीतिमा समावेशिता सुनिश्चित र राजनीतिक दलको उम्मेद्वार चयनमा वास्तविक सहभागिताको माग यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको छ। तर सरकार गर्छौंको रटानमै सीमित छ।
हाम्रा देशका तपाईहरूको पनि समस्याहरू हाम्रो मन्त्रालयले हेरिरहेछ। यस सम्बन्धमा पनि हामीले जहाँसम्म जो पनि हामीहरूबाट हुने सम्भावना हुन्छ हामी तपाईहरूको साथमा छु र तपाईहरूको मनोबललाई अगाडि बढाउनको लागि हाम्रो मन्त्रालयले जे पनि गर्नुपर्छ त्यो गर्न तयार छ।
संविधानले विविधताको सम्मान गर्ने राष्ट्रको सपना देखेको थियो, तर विविधता केवल सांस्कृतिक प्रदर्शनीमा सीमित भयो भने समावेशी लोकतन्त्रको दावी केवल नारामा सीमित हुन्छ। जबसम्म नीति निर्माणदेखि कार्यान्वयनसम्म यस समुदायको सहभागिता सुनिश्चित हुँदैन, तबसम्म गाई जात्राको यो गौरव दिवस सडकमा देखिने रंगीन दृश्य र अधिकार भने कागजमै अक्षरमा बाँधिएको हुनेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदाय, जसलाई LGBTIQA+ community र क्वेयर कम्युनिटी भनेर पनि चिनिन्छ, अहिले पनि विशेष गरेर समाजमा अस्तित्व र आफ्नो पहिचानको हिसाबले उहाँहरूले बेग्लै खालको सङ्घर्ष गर्नु परिरहेको छ। संविधानले उहाँहरूको अधिकार सुनिश्चित गरे पनि त्यसको कार्यान्वयनको पाटो अत्यन्तै फितलो रहेको छ। समाज, सम्बन्धित निकाय र सरकारले महिला र पुरुषभन्दा पनि मानवीयको हिसाबले पनि उहाँहरूको मुद्दालाई सम्बोधन गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।